नमन प्रिय मन। आज मैले यो पोडकास्टमा अहिलेको जल्दो बल्दो समस्याका विषयमा, नेतृत्वका विषयमा लेख्ने र प्रस्तुत गर्ने जमर्को गरेको छु। आजको विषयवस्तु छ नेतृत्वका 32 लक्षणहरू, एक छलफल। यसको प्रस्तुति, यो सामग्री तयार गर्ने र प्रस्तुत गर्ने म आफै रुद्र उप्रेती। अहिले नेता र नेतृत्वका गुण तथा दोषका विषयमा विहङ्गम चर्चा चलिरहेको छ। कोही आर्टिफिसियल इन्टेलिजेन्सको भरमा छन् भने कोही च्याट जीपीटी कसैको मुख्य स्रोत मानिन थालेको छ। तर हाम्रा पुर्खाले 32 लक्षणको कुरा गर्नुभएको कुरा धेरैलाई थाहा छ। आजको यस युगका लागि नेतृत्व गर्न सक्ने नेता हुन कुन कुन 32 लक्षण चाहिएला, मेरो तर्फबाट छलफलका लागि नमुना पेश गरेको छु। एकपटक पुरै सुनेर वा पढेर विचार राखिदिनु हुन श्रोता तथा पाठक वर्गमा अनुरोध गर्दछु। पहिलो कुरा, नेतृत्व भनेकै के होला? यस विषयमा गहिरो चिन्तन गर्न आवश्यक पर्छ। समय सापेक्ष जीवन पद्धति र चिन्तन प्रणाली निर्माण गर्न के गरिँदै थियो, के गरिँदैछ र अब के गर्नु पर्ला? अनुभव र विधि फरक हो कि होइन? आफ्नो कामको गति समयको तीव्रता भन्दा तीव्र बनाउन सके समयलाई मन्द बनाउन सकिन्छ भन्छन्, के यो सत्य हो? यसका लागि इतिहास र समकालीन अनुभवीहरूबाट लिइने शिक्षा, आफ्नै पनि धेरथोर अनुभव एवं तर्क, बुद्धि र विवेकको प्रयोग गरेर भविष्यको लागि उचित गन्तव्य पहिचान र छनौट गरी तर्क, तथ्य, उद्देश्य, मूल्य मान्यता, परिकल्पना, चुनौती, लक्ष्य, रणनीति, कार्यनीति, योजना निर्माणको लामो श्रृङ्खलासहित रूपान्तरणको बाटोबाट अघि बढ्न तयार, सशक्त र क्रियाशीलताका कुरा पनि छन्। यसका लागि म आफै को हुँ, मेरा सबल पक्षहरू के के छन्, मेरा दुर्बल पक्षहरू के के छन्, दुर्बल पक्षहरू हटाउन वा घटाउन, सबल पक्षहरू बढाउन कतिसम्म सम्भव हुन सक्ला, सम्भाव्य चुनौतीहरू वा अवरोधहरू वा बाधाहरू के हुन सक्छन्, तिनको सामना कसरी गर्ने सकिएला, अवसरहरू पाएमा समुचित रूपमा सदुपयोग गर्न सकिन्छ कि सकिँदैन, यस्ता आत्मनिरीक्षण विधिबाट आफूलाई परीक्षण गर्नु पनि छँदैछ। हुन पनि नेतृत्व भनेको अनुभूतिले हुने कुरै होइन यो, तर दौडमा जित्ने घोडालाई आफ्नो दौडको गति कति हो भन्ने पनि थाहा हुँदैन। जे होस्, आफूलाई नचिनी अरूलाई चिन्न सकिँदैन। अब म नेतृत्व गर्न चाहने व्यक्तिका लागि आवश्यक पर्ने 32 लक्षणका कुरा राख्न चाहन्छु। 1. कार्यक्रम, योजना, संस्था, सङ्गठनभित्र आफ्नो निजी स्वार्थ नगाँसिएको, सबैको स्वार्थसँग आफ्नो हित वा स्वार्थ गाँसिएको, अर्थात् निस्वार्थ स्वार्थरहित। 2. आफू र आफ्नो जिम्मेवारी बारे प्रष्ट भएर आफ्नो परिकल्पना, उद्देश्य, रणनीति, व्यक्तित्व विकास, विज्ञान सम्मत दृष्टिकोण, सामाजिक अभियानसँग जोडिएको सम्बन्ध विकासमा सिपालु, रूपान्तरण र परिवर्तनतर्फ उन्मुख भएर आफैलाई चिन्न सक्ने। 3. आफ्ना र समुदायका चाहनाहरू पूरा गर्न आफूलाई सुसज्जित पारेर सामर्थ्य बढाउँदै सशक्तिकरण गर्दै स्वचालित रूपमा अघि बढ्न सक्ने। 4. धैर्यता, निरन्तरता र लगनशीलता भएको। 5. अर्जुन दृष्टि र दृढतासहित लक्ष्यप्रति केन्द्रित भएको। 6. भिडको प्रभावमा नपरी उचित निर्णय गर्न साहस भएको। 7. समय अनुकूल प्रविधि मैत्री, न्यू भर्सन। 8. प्रभावकारी कार्यकुशलता भएको। 9. समुदायसँग जोडिन सक्ने घुलनशील क्षमता भएको। 10. नेतृत्व चाबी होइन बरु उच्च विश्वास हो भन्ने बुझेको। 11. अध्ययन र अनुसन्धानबाट आत्मविश्वास विकास गरेको। 12. सुख र दुःख जे भरे पनि भावनात्मक रूपमा स्थायित्व भएको। 13. मानवीय चरित्र र सम्बन्धको ज्ञान भएको। 14.
कसैलाई हेला होचो नगरी धेरै सुन्ने र थोरै बोल्ने र अरूलाई कदर गर्ने क्षमता भएको। 15, एकल काँटे नभई समूहमा काम गर्न सक्ने बानी र व्यवहार भएको। 16, नियमित र प्रभावकारी सूचना व्यवस्थापन गर्न सक्ने। 17, दण्ड, पुरस्कार, सुशासन व्यवस्था, सुशासन व्यवस्थापन सहित अन्तर सम्बन्ध कायम गर्न इच्छा शक्ति र क्षमता भएको। 18, नयाँ सोच र सृजनात्मक क्षमता भएको। 19, अन्याय न्याय पर्गेल्न सक्ने न्यायिक क्षमता भएको। 20, उत्तरदायित्व बोध गरी निर्णय गर्न सक्ने क्षमता भएको। 21, औजार उपकरणबारे ज्ञान तथा विधि र प्रविधिको प्रयोग गर्ने क्षमता भएको। 22, आफू र अरूको आत्मसम्मानयुक्त जीवनप्रति प्रतिबद्ध भएको। 23, अरूलाई पनि विकास गर्दै जाने क्षमता भएको। 24, स्वस्थ प्रतिस्पर्धात्मक क्षमताको विकास गर्न दृढ। 25, गुणात्मक गुणस्तरयुक्त काममा जोड दिने। 26, हँसिलो र रसिक रूपमा प्रस्तुत हुने। 27, बजार माग, अनुयायी र वित्त व्यवस्थापनमा सिपालु। 29, नियन्त्रण र निर्देशन गर्ने क्षमता भएको। 29, आत्मसमीक्षा र स्वमूल्याङ्कन गरेर गल्ती सच्याउन तयार। 30, आफ्नो भूमिका पहिचान गर्ने। 31, अनुशासित र सरल जीवनशैली भएको। 32, रूपान्तरणतर्फ अग्रसरता भएको। यी 32 लक्षणहरू भएको मानिस आजको युगमा नेतृत्व गर्न सक्ने नेता हुन सक्छ। यसको अभावमा कस्तो हुन्छ हामी भुक्तभोगी छौँ। सबै सुनिदिनुभयो समय दिएर यहाँप्रति आभार व्यक्त गर्दै धन्यवाद सहित यो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियो लाइक सेयर गर्दै च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला। धन्यवाद, आभार।